नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशको अर्थतन्त्र सङ्कटमा छ, तर यही बेला तपाई हाम्रा नेताहरू भने राज्य कोषबाट करोडौं खर्चेर विदेश भ्रमण जाने क्रम रोकिएको छैन। तपाई हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालले त राज्य कोषको करोडौं खर्च गरेर अमेरिका, इटाली, दुबई, चीन, भारत र युगान्डाको भ्रमण गरिसकेका छन्। प्रधानमन्त्री बनेको वर्ष दिनमा प्रचण्डले 6 पटक विदेशको भ्रमण गरे। उनीसँग सदाबहार उनको जम्बो टोलीले पनि विदेशको भ्रमण गरेको छ। प्रधानमन्त्री एक पटक विदेश भ्रमणमा जाँदा एकै पटकमा करोडौं खर्च हुने गरेको छ। तर पनि प्रधानमन्त्री र मन्त्रीहरू भने राज्य कोषको करोडौं रकम खर्च गरेर विदेश यात्रा निस्किने गरेका छन्। आखिर के छ त भिआईपीहरुको विदेश भ्रमणको वास्तविकता अनि प्रधानमन्त्री प्रचण्डले कहिले कुन कुन देशको भ्रमण गरे त? हेरौं सम्पूर्ण नालीबेली सहितको यो रिपोर्ट।
विदेश भ्रमणका नाममा भिआईपीहरुको ब्रम्हलुट। वर्ष दिनमा प्रधानमन्त्रीको 6 पटक विदेश भ्रमण। भिआईपीको विदेश भ्रमणमा एक वर्षमा 2 अर्ब खर्च। तेस्रो पटक प्रधानमन्त्री बनेसँगै पुष्पकमल दाहालले भनेका थिए, नेपाल सरकारका मन्त्री र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्नुहोला। फजुल खर्च घटाउन तथा विदेश मोह त्याग्नुपर्ने भन्दै प्रधानमन्त्री बने लगत्तै दाहालले यस्तो निर्देशन दिएका थिए। तर प्रधानमन्त्री दाहाल आफै भने विदेश उडेका उडै छन्। छोटो अवधिमा सबैभन्दा बढी समय विदेश जानेमा प्रधानमन्त्री दाहाल नै अग्रस्थानमा पर्छन्। प्रधानमन्त्री बनेको एक वर्षको अवधिमा दाहालले भारत, इटाली, अमेरिका, चीन, दुबई र युगान्डाको भ्रमण गरिसकेका छन्। यस्तो छ एक वर्षमा प्रधानमन्त्रीले गरेका विदेश भ्रमणको विवरण। पहिलो भ्रमण। तेस्रो पटक प्रधानमन्त्री बनेसँगै पुष्पकमल दाहालले छिमेकी मुलुक भारतबाटै भ्रमणको सुरुवात गरेका थिए। गत जेठ 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री भारत भ्रमणमा गएका थिए। उक्त भ्रमणको टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल सहभागी थिए। त्यस्तै मुख्य सचिव शङ्करदास बैरागी सहित 8 सचिव पनि भ्रमण टोलीमा सहभागी थिए। दोस्रो भ्रमण गत साउन 8 गतेदेखि 10 गतेसम्म भएको संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहालका परिवार अन्य सदस्यलाई लिएर इटाली पुगेका थिए। त्यसबेला जानै नपर्ने भ्रमणमा समेत गएको भन्दै प्रधानमन्त्रीको आलोचना भएको थियो। तेस्रो भ्रमण गत भदौ 31 गतेदेखि असोज 4 गतेसम्म संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन प्रधानमन्त्री अमेरिका पुगेका थिए। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री एनपी साउद, प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार, राष्ट्रिय सुरक्षा सल्लाहकार, मुख्य सचिव, परराष्ट्र सचिव, अमेरिकाका लागि नेपाली राजदूत, संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि, महावाणिज्य दूतावासका पदाधिकारी समेत सहभागी भएका थिए। चौथो भ्रमण। प्रधानमन्त्री दाहाल अमेरिकाबाट असोज 5 गते सिधै चीन भ्रमणमा गएका थिए। चीन भ्रमणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव, युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू सहभागी थिए। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका हुँदै असोज 6 गते चीन पुगेका थिए। भौतिक राज्य मन्त्री नन्दा चापागाई असोज 7 गते चीन पुगेकी थिइन्। पाँचौं भ्रमण। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 28 मा सहभागी हुन मङ्सिर 13 गतेदेखि 16 गतेसम्म प्रधानमन्त्री दाहाल युएई गएका थिए। प्रधानमन्त्रीसँगै वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो, सहरी विकास मन्त्री सीता गुरुङ, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत समेत गएका थिए। छैटौं भ्रमण। असंलग्न आन्दोलन नामको 19औं शिखर बैठकमा भाग लिन माघ 4 गतेदेखि 7 गतेसम्म प्रधानमन्त्री दाहालले युगान्डाको भ्रमण गरेका थिए। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री साउद, परराष्ट्र सचिव सेवा लम्साल, परराष्ट्रका प्रवक्ता अमृत राई, गंगा दाहाल लगायत रहेका थिए। प्रधानमन्त्री दाहालको चीन र अमेरिका भ्रमणमा मात्रै 4 करोड 74 लाख रुपैयाँभन्दा बढी खर्च भएको थियो। उक्त भ्रमणमा प्रतिनिधि मण्डलको दैनिक खर्च नै 34 लाख रुपैयाँ थियो। यस्तै भारत भ्रमणमा मात्रै 1 करोडभन्दा बढी खर्च भएको थियो। तर यसरी करोडौं खर्चँदै गरेको विदेश भ्रमणले बिग्रिएको कूटनैतिक सम्बन्धमा सुधार नभएको र अन्तर्राष्ट्रिय मञ्चहरूमा मुलुकको प्रतिनिधित्व बलियो नभएको प्रतिपक्षी दलहरूको आरोप छ।
बजेटमा निर्धारण गरिएको राजस्व उठ्ने उठातीमा जुन उठाउने कुरामा जुन कमजोरी रहेको छ, जुन कमी भएको छ, त्यो कमी र त्यसले राज्यमा खर्च गर्नुपर्ने जुन स्थितिमा पहिलो चौमासिकमै ऋण लिनुपर्ने स्थिति उत्पन्न भयो, यो नै सबभन्दा अहिलेको लागि सङ्कटपूर्ण अवस्था हो। सरकारको जिम्मेवारी लिइरहेको प्रधानमन्त्री होस् या मन्त्री परिषदको जिम्मेवारी के हो त भन्दा यो अवस्थाबाट मुलुकलाई कसरी अगाडि लिएर जाने भन्ने कुराका लागि उहाँहरूले अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त चाहिँ ध्यानपूर्वक यो काममा लागेर त्यसपछि त्यसका लागि चाल्नुपर्ने कदमको बदला उहाँहरू जहाँ मन भेट्यो त्यहाँ जाने, जति मन लाग्यो त्यतिजना जाने, यो खालको र राज्यको खर्च गर्ने कुराहरूमा कुनै कमी नआउने गरी जसरी चलिरहनु भएको छ, यो बेठिक छ। कुन बेला जाने, कस्तो बेलामा जाँदाखेरि, कुन कार्यक्रममा जाँदाखेरि के भूमिका हुन्छ भन्ने कुरा ख्याल पुगेन भने त्यसले स्वाभाविक रूपमा प्रश्न उठ्ने ठाउँ छ। प्रधानमन्त्रीका भ्रमण सबै मतलब चाहिँ बेठिक थिए पनि हामी भन्दैनौँ, तर त्यसका बावजुद उहाँले अहिले पछिल्लो कालमा जुन सङ्ख्यामा लिएर जाने कामहरू गरिरहनु भएको छ र त्यसको बिग्रदो सङ्कटग्रस्त अर्थतन्त्र, सङ्कटग्रस्त सामाजिक अवस्था, राजनीतिक अवस्था जुन अप्ठ्यारो अवस्थामा गइरहेको छ त्यतातर्फको ध्यान कम भएको देखिन्छ। यो उचित छैन।
प्रधानमन्त्री, मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको एक वर्षको विदेश भ्रमणमा मात्रै सरकारी ढुकुटीबाट 2 अर्बभन्दा बढी खर्च भएको छ। विदेश जाने मन्त्री र कर्मचारीको लर्को लागेसँगै राज्यको खर्च पनि बढेको छ। छोटो अवधिमा सबैभन्दा बढी विदेश भ्रमणमा जानेहरूको सूचीमा प्रधानमन्त्री दाहाल अग्रस्थानमा छन्। तर उनले राज्यकोषबाट करोडौं खर्चँदै गरेको विदेश भ्रमणको उपलब्धि भने खासै नदेखिएको परराष्ट्रका जानकारहरू बताउँछन्। गत आर्थिक वर्षमा भ्रमण शीर्षकमा बजेट 1 अर्ब 59 करोड मात्रै छुट्याइए पनि सरकारले योभन्दा 1 अर्ब 11 करोड रुपैयाँ बढी खर्च गरेको थियो। यस्तोमा सरकारले मितव्ययिताको नीति लागू गर्ने घोषणा गरे पनि फजुल खर्च कटौती गर्न नसकेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। आर्थिक वर्ष 2078-79 मा भ्रमण खर्च बापत 2 अर्ब 30 करोड रुपैयाँ खर्च भएको थियो। त्यसभन्दा पनि अघिल्लो आर्थिक वर्ष 2077-78 मा भ्रमण खर्च बापत 1 अर्ब 8 करोड रुपैयाँ मात्र खर्च भएको तथ्याङ्क छ। यसरी देशको अर्थतन्त्र सङ्कटमा परेको बेला भिआईपीहरू विदेश भ्रमणका नाममा राज्यको अर्बौं खर्चेर विदेश भ्रमणमा निस्किँदा भिआईपीहरूको जम्बो टोली सानो बनाएर भ्रमणमा जान परराष्ट्रविदहरू सुझाव दिन्छन्।
भ्रमणहरूको जुन चाहिँ हामी कहाँ जसरी चाहिँ जम्बो टोली जाने गरेको छ, देशको अर्थतन्त्रको अवस्थालाई ख्याल गरेर त्यसलाई अलि छोटो मिठो बनाउन चाहिँ नसकिने होइन, बनाउन सकिन्छ। त्यो गर्नु पनि पर्ने हो। त्यो चाहिँ हामी कहाँ छैन। विदेश जाने भनेपछि अब यसलाई अवसरको रूपमा लिएर अनि जो जानुपर्ने नपर्ने सबै मान्छेहरू गएका, सबै अधिकारीहरू गएका, फेरि अब यही बेला हो मेरो मान्छे लैजाने भनेर पनि चाहिँ राखेको अवस्था पनि चाहिँ देखिन्छ। यसलाई चाहिँ यसको साइज कम गर्न सकिन्छ। आवश्यक सङ्ख्यामा मात्रै चाहिँ जाने अनि त्यसपछि उ गर्ने चाहिँ अरू अरू त्यो चाहिँ अनावश्यक प्रतिनिधिमण्डल नपठाउने चाहिँ त्यो चाहिँ गर्न सकिन्छ।
विदेश भ्रमणमा जानेमा प्रधानमन्त्री र मन्त्री मात्र होइन, पछिल्लो समय सरकारी कर्मचारीहरू पनि बढेका छन्। यस्तो छ भ्रमण खर्चको प्रक्रिया। मन्त्री परिषदले स्वीकृत गर्ने भ्रमणको सम्पूर्ण खर्च सरकारले नै बेहोर्ने गर्छ। सरकारले 5वटा वर्ग छुट्याएर विदेश भ्रमणमा भत्ता निर्धारण गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई अति विशिष्ट तह निर्धारण गरिएको छ। उनीहरूले प्रतिदिन 250 अमेरिकी डलर भत्ता पाउँछन्। Europe, America, Canada, Korea, Japan लगायतका देशको भ्रमण गर्दा 33% थप भत्ता पाउने गरेका छन्। त्यस्तै सचिवहरूले 225 अमेरिकी डलर भत्ता र सहसचिवहरूले 175 अमेरिकी डलर भत्ता पाउने गरेका छन्। अझै पनि सरकारमा सहभागी थुप्रै मन्त्री, राज्य मन्त्री, नेताहरूको विदेश आउजाउ निरन्तर छ। तर भिआईपीहरूका यस्ता भ्रमणबाट न जनताले न त राज्यले नै लाभ पाउन सकेको छैन। त्यसैले प्रधानमन्त्री, मन्त्री र कर्मचारीहरूले गरेको भ्रमणमा भएको राज्यकोषको खर्च प्रतिफलमुखी भन्दा पनि स्वाहा भएको छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, प्रधानमन्त्री, मन्त्री, सचिव लगायतका उच्च पदस्थ व्यक्तिहरूको विदेश भ्रमण अहिले बाक्लिँदै गएको छ। सरकारले अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गर्ने भनेर आफै लर्को लागेर विदेश यात्रा जाने गरेको छ।
यसरी भिआईपीहरुको विदेश भ्रमणले राज्यकोषको वर्षेनी अर्बौं खर्च हुने गरेको छ। तर यसरी राज्यकोषको अर्बौं रकम खर्चेर भिआईपीहरू विदेश भ्रमणमा जाँदा उनीहरूको भ्रमणको उपलब्धि भने खासै हुन सकेको छैन। यसतर्फ पो सरकारले ध्यान दिने पो हो कि? कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँको खुल्ला मञ्च मासेर रङ्गशाला बनाउने काठमाडौँ महानगरपालिकाको तयारी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँको खुल्ला मञ्च त धेरैलाई थाहै होला। सिमेन्टका पक्की संरचनाहरूले भरिएको काठमाडौँमा खुल्ला हावामा सास फेर्ने एउटा फराकिलो ठाउँ हो खुल्ला मञ्च। विभिन्न जात जाति र समुदायले आफ्ना सांस्कृतिक उत्सव चाडपर्व मनाउन पनि यही खुल्ला मञ्च सम्झिन्छन्। कसैले आफ्नो आवाज, असन्तुष्टि तथा विरोध सुनाउनु परे पनि यही खुल्ला मञ्चलाई नै प्रयोग गर्छन्। तर यही ऐतिहासिक खुल्ला मञ्चमा दुईवटा फुटबल मैदान बनाउने भन्दै यति बेला काठमाडौँ महानगरपालिका तम्सिएको छ। तितो शब्दमा भन्दा काठमाडौँ महानगरले खुल्ला मञ्चमा गिद्धे नजर लगाएको छ, जसको संरक्षण कर्मीहरूदेखि स्थानीयसम्मले विरोध गरेका छन्। तर पनि महानगर त्यहाँ फुटबल मैदान बनाइ छाड्ने अडानमा छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
ऐतिहासिक खुल्ला मञ्चमा काठमाडौँ महानगरको गिद्धे नजर। खुल्ला मञ्चको अस्तित्व मेटाएर खेल मैदान बनाउँदै बालेन। संरक्षणकर्मीको विरोध तर काम नरोक्ने पक्षमा महानगर। 2036 सालमा जनमत संग्रह घोषणा भएपछि बीपी कोइरालाले काठमाडौँको खुला मञ्चमा उभिएर निर्दलीय व्यवस्थाको आलोचना गरेका थिए। पञ्चहरूले पनि त्यही खुला मञ्चबाट नै पञ्चायती व्यवस्थाको पक्षमा बोलेका थिए। 2046 सालको जनआन्दोलनपछि पनि त्यही खुला मञ्चमै विजय सभाको आयोजना भयो। 2062-63 को जनआन्दोलनको विजय उत्सव पनि खुला मञ्चमै मनाइयो। सशस्त्र द्वन्द्व छोडेर शान्ति प्रक्रियामा आएपछि नेकपा माओवादी र मधेस आन्दोलनबाट उदाएका दल र नेताहरूले पनि खुला मञ्चबाटै आफ्ना मुद्दा र योजनाहरू सार्वजनिक गरे। संविधान निर्माणका क्रममा साना ठूला सबै राजनीतिक समूह र दलहरूले आफ्ना एजेन्डा उठाउने थलो खुला मञ्चलाई नै बनाएका थिए। यसरी सैनिक मञ्चसँग जोडिएको खुला मञ्च जनताको मञ्च बन्यो। पञ्चायती कालदेखि नै खुला मञ्चमा साना ठूला जनसङ्घर्ष र आन्दोलन घोषणा हुने गरेकोले एक प्रकारको राजनीतिक तीर्थस्थल नै मानिन्छ। खुल्ला मञ्च दैवी प्रकोपको बेला आश्रय केन्द्रको रूपमा समेत रहँदै आएको छ। 2072 सालको भूकम्पको बेला यही खुला मञ्चले धेरैलाई आश्रय दिएको थियो। यस्तै कोरोना कहरमा भोका र खानाको जोहो गर्न नसक्ने वर्ग लक्षित निशुल्क खाना अभियान पनि यही खुला मञ्चमै हुने गरेको थियो। मर्निङ वाक गर्ने, रनिङ गर्ने, दिउँसो घाम तापेर सुन्तला खाने ठाउँ पनि खुला मञ्च नै हो। तर यही ऐतिहासिक खुला मञ्चमा अब भने काठमाडौँ महानगरपालिकाले फुटबल मैदान बनाउन लागेको छ। चालु आर्थिक वर्षको बजेटमै खुला मञ्चमा प्लास्टिकको दुबो रोप्ने र सम्भव नभए प्राकृतिक दुबो रोपेर भए पनि दुईवटा फुटबल मैदान तयार गर्ने महानगरको अडान छ। काठमाडौँ महानगरपालिकाले खेल मैदान बनाउने योजना अहिले मात्र अघि सारेको भने होइन। यसअघि पनि बेला बेलामा थुप्रै संरचना निर्माण गर्न महानगर तम्सिएको थियो, तर विरोध भएपछि महानगर पछि हट्यो। 2069मै महानगरपालिकाको 10औं कार्यपालिका बैठकले खुला मञ्चमा भूमिगत पार्किङ बनाउने निर्णय गर्यो। 5000 भन्दा बढी सवारी साधन अट्ने गरी 3 तले भूमिगत पार्किङ बनाउने योजना महानगरको थियो, तर चौतर्फी यसको विरोध भएपछि उक्त योजना अघि बढ्न सकेन। यसअघि महानगरले खुला मञ्चमा ढलान समेत गर्न खोजेको थियो। अहिले त्यहाँ ओगटेर बनाइएको संरचनाहरू हटाउन भने महानगरको सक्रियता कायमै छ। यस्तोमा स्थानीय र संरक्षण कर्मीहरूले जति नै विरोध गरे पनि यता महानगरपालिका काम रोक्ने पक्षमा भने देखिँदैन, जसका कारण नेपालीले आफ्नो विचार राख्ने र अभिव्यक्ति स्वतन्त्रताको अभ्यास गर्ने ठाउँ टुँडिखेलको एक भाग खुला मञ्च मासिने देखिएको छ। महानगरको यो योजनाले स्थानीय र अभियन्ता संरक्षण कर्मीहरू भने निराश छन्। उनीहरूले पुस 25 गते फुटबल ग्राउन्ड बनाउने प्रक्रिया अगाडि नबढाउन मागसहित महानगरको वडा नम्बर 28 मा ज्ञापन पत्र बुझाएका थिए। कुनै समय दशरथ रङ्गशालादेखि रानी पोखरीसम्म फैलिएको टुँडिखेलमा अहिले बाँकी रहेको खुला मञ्च महानगरले कहिले पार्किङ गर्ने त कहिले फुटबल ग्राउन्ड बनाउने योजना अघि सारेर अतिक्रमणको प्रयास गरेको अभियन्ताहरूको आरोप छ। यस्तोमा महानगरको योजना विरोध गर्दै उनीहरू खुला मञ्चलाई खुल्लै छोड्नुपर्ने बताउँदै आएका छन्।
पुरानो कालदेखि नै अब अतिक्रमण भएर गएको हो, परापूर्व कालदेखि नै अतिक्रमण भएर गएको हो कि त्यो। अन्त शहीद गेटहरू बनाइयो, अझ त शहीद गेटलाई माथि लगेर तर अन्डरपास हेरेर चाहिँ गाडी लगेर चाहिँ त्यो ग्राउन्ड चाहिँ त्यो पुरानै स्थितिमा ल्याउनुपर्छ भनेर बेलामा फेरि चाहिँ अब त्यहाँ चाहिँ अब फुटबल ग्राउन्ड बनाएर चाहिँ जुन किसिमको इन्टरनेसनल गेम गराउने, फुटसल बनाउने, कृत्रिम घाँसहरू राख्ने भनेर भनिराख्नु भएको छ नि, त्यो त गलतै हो नि त, सरासर गलत हो कि। यो बनाउनु पर्छ हो, तर त्यही ठाउँमा किन बनाउने? जुन चाहिँ अतिक्रमण भएर अब एउटै मात्र खुला ठाउँ बाँकी भएको, पहिला बस पार्कले अतिक्रमण गरेको थियो, त्यो हामी हटाउन गयौँ होइन, हटाइयो। व्यापारीकरण गऱ्यो भने हटाइयो, यो पनि भोलि व्यापारीकरण नै हुने हो नि त होइन। त्यो सार्वजनिक ठाउँलाई चाहिँ सर्वसाधारणले उपभोग गर्ने पो बनाउनु पर्यो, संरक्षणको नाममा अतिक्रमण गर्नु हुँदैन के। त्यसरी मान्छेले हेर्दाखेरि संरक्षण गर्न लागेको भन्छन्, त्यो संरक्षण होइन के त्यो।
स्थानीय फुटबल क्लबहरूलाई साथमा लिएर महानगरले जसरी पनि खुला मञ्चमा सकेसम्म कृत्रिम दुबो रोप्ने र सम्भव नभए प्राकृतिक दुबो रोपेरै भए पनि दुईवटा फुटबल मैदान तयार गर्ने अडानमा छ। दुईवटा मैदानका लागि रेखाङ्कन गरेर नट एन्ड बोल्ट सिस्टमको चारवटा गोलपोस्ट राख्ने महानगरको लक्ष्य छ। महानगरको योजना अनुसार सहरी योजना आयोगले डिपिआर पनि बनाइसकेको छ। खेल सामग्री र प्लास्टिकको दुबोका लागि क्रेड्स रिक्रिएसन र सिल्क इनोभेसनसँग बोलपत्र समेत माग गरिएको छ। करिब 5 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरका दुईवटा फुटबल ग्राउन्ड बनाइने र सुरुवाती चरणमा करिब 1 करोडबाट काम सुरु गर्ने महानगरको योजना छ। यसरी महानगरले गरेको निर्णयले ऐतिहासिक खुलामञ्च मासिन लागेको भन्दै संरक्षणकर्ताहरूले चिन्ता व्यक्त गरेका छन्।
धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपमा महत्त्वपूर्ण र पछि खुला मञ्च राजा महेन्द्रले बनाइसकेपछि त्यो चाहिँ नि सबै राजनीतिक पार्टीको त्यो एउटा चाहिँ नि आफ्नो स्वतन्त्रताको अभिव्यक्ति ठाउँ पनि रह्यो। र त्यति मात्र होइन, त्यसैले खुला मञ्च नाउँै खुला मञ्च राखेको। त्यहाँ विदेशमा आउने बिरामी कुरा बस्ने, त्यहाँ मैले आफू त्यहीँ चाहिँ सिक्किममा क्याप्टेन भएँ त्यहीँबाट नै होइन। हामी फुटबल ग्राउन्ड बनाउनु हुने पनि छैन, तर त्यसलाई एउटा विशेष प्रयोजनलाई मात्रै प्रयोग गर्नु भएन उहाँले होइन। खुला हुँदा अहिले पनि प्र्याक्टिस गर्नु पाइन्छ उहाँले, दुईवटा पोल प्र्याक्टिस गर्नुहोस्, कसले रोकेको छ उहाँहरूलाई होइन। अहिले भनौँ न अब लैनचौरमा पनि त्यस्तै कुरा, लैनचौर बनाऊ भन्दा लैनचौरमा फुटबल बनाइदियो, अब उसको मात्रै प्रयोजन भयो भने त्यहाँ जनता जानु पाएन नि त्यहाँ त। अब सेनाले पारेपिट बनाइदिएछ, त्यहाँ हामी खेल्न पायो त जनताको छोरछोरी? कि आरसी र एनआरसी र उसले मात्रै खेल्ने ठाउँ हो त त्यो? एउटा साधारण जनताको छोरीले पनि खेल्न पाउनु पाउनु नि त्यहाँ त भने अहिले खेल्न पाइरहेछ। फेरि अहिले बालेन शाहले जनताको जनमत लिएर काठमाडौँवासीको चाहिँ एउटा चाहिँ 17 जिल्लाको जनताको एउटा थलो खुला मञ्चमा चाहिँ उहाँले चाहिँ विशेष प्रयोजनलाई खुला मञ्चमा फुटबल ग्राउन्डमा हाम्रो आपत्ति छ, काठमाडौँ जनताको आपत्ति छ, त्यहाँ खुलै रहनुपर्छ हाम्रो मान्यता हो त्यहाँ। किनभने हिजो भूकम्प हामी त्यहीँ बसे, असमको मान्छे, बागबजार मान्छे, हरेक प्रयोजनलाई त्यो विभिन्न आयाम हुने ठाउँ हो नि त्यो त।
संरक्षणकर्मी, स्थानीय र नेताहरूले विरोध गरे पनि महानगरले खेल मैदान बनाउने अडान छाडेको छैन। महानगरले खेल मैदान बने पनि सर्वसाधारणको पहुँच नरोकिने दावी गरिरहेको छ। महानगरले यही वर्षभित्र फुटबल मैदान बनाउने गरी काम थाल्दा सर्वसाधारणहरू र स्थानीयहरू भने मिश्रित प्रतिक्रिया दिन्छन्।
यहाँ केही नभए पनि आफ्नो साथी भाइ, आफ्नो छरछिमेकी जो पनि साथीहरू हुन्छ यहाँ ल्याएर मजाले बस्ने, कुराकानी गर्ने हुन्छ। एउटा यो अलगै मञ्च छ क्या यो फेरि, हैन? जसरी यो खुल्ला मञ्च छ त्यसरी नै यो एउटा भेटघाट गर्ने मञ्च जस्तै लाग्छ मलाई चाहिँ। यद्यपि अब यसलाई चाहिँ फुटबल ग्राउन्डको रूपमा विकसित गर्नका लागि चाहिँ अब म मेरो तर्फबाट एउटा यहाँको स्थानीयको हिसाबमा पनि म के भन्न चाहन्छु भने यसलाई चाहिँ यो खुल्ला मञ्च नै ठिक छ, तर सकेसम्म अरू ठाउँमा विकल्प खोजेर चाहिँ एउटा प्रोफेसनली हिसाबले भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका फुटबल खेलहरू चाहिँ खेलिने किसिमले अरू ठाउँहरूमा चाहिँ विकल्प रोज्ने हो भने चाहिँ पक्कै पनि राम्रो हुन्थ्यो।
हामी जनता कहाँ गएर बस्ने, भोलि दिन कहाँ गएर काट्ने? यो खुला मञ्चलाई यो फुटबल ग्राउन्ड त्यस्तो गर्न मिल्दैन खास। हामी जनतालाई पनि स्वतन्त्र चाहियो रे, आराम गर्न चाहियो नि। यो नगरपालिकाको काम अलिकति महानगरपालिकाको काम हामीलाई ठिक लागेन।
यो चाहिँ वास्तवमा भन्यो भने व्यवस्थित चाहिँ गर्नुपर्छ, तर यसको चाहिँ वास्तविक जुन उपयोगिता हो त्यसमा चाहिँ चेन्ज ल्याउनु हुँदैन, किनभने यसको यो आफैमा यसमा चाहिँ यो यसैको ब्युटी छ। यसमा चाहिँ यसैको प्रयोगमा चाहिँ अझ बरु विकास गरेर यसमा चाहिँ सेवा सुविधाहरू यहाँ चाहिँ आउने भिजिटरहरूलाई चाहिँ बस्ने व्यवस्थादेखि लिएर सबै चिजहरू चाहिँ राम्रोसँग व्यवस्थापन गरेर गर्दा चाहिँ राम्रो हुन्छ। अब यसको चाहिँ अब स्वरूपै चेन्ज गरेर अब फुटबल ग्राउन्ड बनाउनु चाहिँ खासै त्यति राम्रो होइन जस्तो लाग्छ। खुल्ला यो जुन क्षेत्रलाई चाहिँ यसलाई चाहिँ यतिकै राख्दाखेरि नै राम्रो हुन्छ। यसको चाहिँ अझ बरु व्यवस्थित गरेर राम्रोसँग विकास गरेको राम्रो हो भन्ने लाग्छ।
यो खुला मञ्च आमसभा गर्ने कहाँ गर्ने गरे पहिले मेरो प्रश्न, तपाईँलाई प्रश्न के यो त पहिल्यैदेखि चाहिँ यो त आमसभा गर्ने ठाउँ हो नि त।
यसको लागि अन्त विकल्प पनि खोज्न सकिन्छ नि फुटबल ग्राउन्डलाई, यही भन्ने चाहिँ छैन। यो पहिलेबाट चलिरहेको यो यता आमसभा गर्नलाई राख्नुपर्छ।
खुला मञ्चको रूपमै रहनुपर्छ। बरु त्यसमा चाहिँ अरू कार्यक्रम, सोसियल कार्यक्रमहरू है त्यसमा गर्ने व्यवस्था गर्नु बेग्लै कुरा हो होइन। यो त खुला मञ्चको रूपमा रहथ्यो, यही नै रहनुपर्छ।
सन् 1967मा 52% सार्वजनिक खुला क्षेत्र भएको यसको भूभाग क्रमशः सन् 1990मा 33%, सन् 2000मा 25% र सन् 2017सम्म आइपुग्दा 14%मा खुम्चिन पुगेको छ। त्यस यता पनि यसको अतिक्रमण बढेको थियो, जसका कारण महानगरले यसलाई हटाउन डोजर चलाएको थियो। खुला मञ्चमा बढेको अतिक्रमण रोक्न, खुला क्षेत्रको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्न र पूर्ण टुँडिखेलको स्वतन्त्रताका लागि अकुपाई टुँडिखेल अभियान 2076 कार्तिक 23 गते सुरु भई 3 महिनासम्म जनतादेखि जनप्रतिनिधिको उपस्थितिमा सञ्चालन भएको थियो, जो अहिले पनि जारी नै छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापा र प्रताप लामाका साथमा पुष्कर खतिवडा र अभिषेक सुनारको रिपोर्ट।
हो, खुल्ला मञ्च मासेर दुईवटा फुटबल मैदान बनाउने योजना अघि सारेपछि काठमाडौँ महानगरपालिकाको चौतर्फी विरोध भइरहेको छ। खुल्ला मञ्चमा फुटबल मैदान बनाउँदा टुँडिखेलको अस्तित्व नजोगिने भन्दै स्थानीय संरक्षणकर्ता एवं नेता कार्यकर्ताहरूले खेल मैदान बनाउन नहुने धारणा राखेका छन्। तर महानगरपालिका भने जति नै विरोध भए पनि खेल मैदान बनाइ छाड्ने अडानमा छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।